लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले परम्परागत मौलिककला संस्कृति संरक्षण गर्दै त्यसलाई समुदायको आय आर्जनसँग जोड्नुपर्ने बताउनु भएको छ। अन्तर प्रदेश स्तरीय थारू सांस्कृतिक सम्मेलनको चखौरामा उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। बाँकी समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले परम्परागत मौलिककला संस्कृति संरक्षण गर्दै त्यसलाई समुदायको आय आर्जनसँग जोड्नुपर्ने बताउनु भएको छ। अन्तरप्रदेश स्तरीय थारू सांस्कृतिक सम्मेलनको दाङको चखौरामा उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले थारू समुदायको मौलिककला संस्कृति संरक्षण गर्दै त्यसलाई आर्थिक आम्दानीसँग जोड्न आवश्यक रहेको बताउनु भएको हो। हाम्रा मौलिककला संस्कृति संरक्षण गर्दै त्यसलाई समुदायको आर्थिक आम्दानीसँग जोड्न जरुरी छ, उहाँले भन्नुभयो। प्रदेश सरकारले थारू सांस्कृतिक संग्रहालय, होमस्टे सञ्चालन जस्ता कार्यलाई प्राथमिकतामा राखेको छ। साथै समुदायमा सिप हस्तान्तरणलाई समेत प्राथमिकतामा राखेको छ। मुख्यमन्त्री आचार्यले थारू समुदायको प्रत्येक क्षेत्रमा प्रतिनिधित्व सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निजामती सेवामा थारू समुदायको 14% प्रतिनिधित्व सुनिश्चित गरिएको जानकारी गराउँदै उहाँले लोकसेवा आयोगले गर्ने विज्ञापनमा दरखास्त दिएर सहभागी हुन आह्वान गर्नुभयो। निजामती सेवामा प्रवेश गर्ने अवसर प्रदेश सरकारले खुला गरेको छ। हामीले सहभागिताको सुनिश्चितता गरेका छौँ, उहाँले भन्नुभयो। यस विषयमा पनि यहाँहरूले ध्यान दिनुपर्नेछ। स्थानीय मदिराको बजारीकरणका लागि संघीय सरकारले कानुन नबनाउँदा समस्या उत्पन्न भएको उल्लेख गर्दै उहाँले वर्तमान संसदबाट विधेयक पारित गरेर भए पनि समस्या समाधान गर्न आग्रह गर्नुभयो। थारू समुदाय लगायत आदिवासी जनजातिले परम्परागत रूपमा उत्पादन गर्दै आएको स्थानीय मदिरालाई बजारसँग जोड्न प्रदेश सरकारले प्राथमिकता दिएको भए पनि संघीय सरकारबाट कानुनी व्यवस्था नहुँदा ब्रान्डिङ र लेबलिङमा समस्या देखिएको मुख्यमन्त्री आचार्यले बताउनुभयो। प्रदेश सरकारले थारू समुदाय लगायत अन्य समुदायले मनाउने माघ पर्वलाई सम्मानस्वरूप उत्सवका रूपमा मनाउँदै आएको उहाँले स्मरण गराउनुभयो। संशोधनका क्रममा मुख्यमन्त्री आचार्यले संघीय सरकारले गत वर्ष समानीकरण अनुदान नपठाउँदा प्रदेश सरकार आर्थिक भारमा परेको बताउँदै समस्या समाधान गर्न आग्रह गर्नुभयो। संघीय सरकारले समानीकरण अनुदान नपठाउँदा प्रदेश सरकारले समस्या भोगिरहेको छ। म सभापति ज्यू मार्फत यो समस्या राख्न चाहन्छु, उहाँले भन्नुभयो। संघीय सरकारले छिटोभन्दा छिटो समानीकरण अनुदानको रकम पठाउन जरुरी छ। त्यस्तै मुख्यमन्त्री आचार्यले हुलाकी राजमार्गको निर्माण कार्यलाई तीव्रता दिन संघीय सरकारको ध्यानाकर्षण गराउनुभयो। लुम्बिनी प्रदेशको नवलपरासीदेखि बर्दियासम्म हुलाकी राजमार्ग छ, तर यो सडकको निर्माण कार्य अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। यसलाई तीव्रता दिन यहाँहरूको साथ आवश्यक छ, उहाँले भन्नुभयो। त्यसैगरी लुम्बिनी प्रदेशको राजधानी क्षेत्र दाङ देउखुरीमा सुविधा सम्पन्न हवाई सेवा उपलब्ध गराउनु पर्ने आवश्यकता औँलाउँदै उहाँले तुलसीपुर विमानस्थलको विस्तार अपरिहार्य रहेको बताउनुभयो।